स्वास्नी तिमीले पोइन पाउनी ढल्क्यो आधा पैसा ढल्क्यो। विचार गर साइली स्यालले कुखुरा छोड्ला कसम ज्यानले छोड्दैन। तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो। म चर्चित हुनु छैन, कसैसँग नाम जोडेर म घाटामा गएको छु, त्यो त मैले सोह्रै आना भोगेको छु। तर मलाई प्लिज यस्तो चिजहरूमा मलाई नजोडिदिनको लागि मेरो विनम्र अनुरोध छ। र मेरो चाहना कसैको चित्त दुखाउने, कसैलाई मार्कामा पार्ने, कसैलाई अप्ठ्यारोमा पार्ने मेरो चाहना मेरो इतिहासमै छैन। मसँग सङ्गत गरेका केही साथीहरूलाई थाहा हुनसक्छ। प्रकाश कि त भनिदेऊ भयो ज्यान भर, भोलि भोलि भनेर नटार। फुल फुल्यो केसरीलाई देऊ माया हुन्न त्यसरी, फुल फुल्यो केसरीलाई देऊ माया हुन्न त्यसरी। तिमी बसमा म थोत्रो टडकमा भेटौँला नि पुतली सडकमा। तिमी बसमा म थोत्रो टडकमा भेटौँला नि पुतली सडकमा। सुन्तलीको चाउरेको गाला छेउमा नजाऊ बाँदरले मोइ खाला, हाय हाय छेउमा नजाऊ बाँदरले मोइ खाला। सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, छाडा हुँदै गाछ अचेल तिम्रो पैरान, तिमीले मलाई पार्यौ नि पिरालो। यति बेला एउटा गीत तपाईँको लागि प्रस्तुत गर्न चाहन्छु। ए तिम्रा बाले जहिले नि धपाउनी, मैले स्वास्नी तिमीले पोइन पाउनी, ढल्क्यो आधा पैसा ढल्क्यो। विचार गर साइली स्यालले कुखुरा छोड्ला कसम ज्यानले छोड्दैन। तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो। Thank you.
कतिको पल्किनु भयो यसरी पैसामा?
मलाई यस्ता यस्ता अलिकति कमेडी बिचका अलिकति उत्ताउलो प्याटर्नका होइन, अलिकति सुन्दैखेरि पनि अलिकति फरक प्याटर्नका गीतहरू चाहिँ सुट हुने र दर्शकले रुचाउने पनि प्रमाण गरिसक्नु भएको छ। ढाडे बिरालो, चोर बिरालो, साडे गोरु झैँ, यो रक्सीको गन्ध लगायत यस्ता यस्ता गीतहरू चाहिँ अलिकति प्रकाश कटुवालले गाएका गीतहरू अलिकति फरक धारका चाहिँ रुचाएको पाउँछु मैले।
अलिकति प्रकाश कटुवालले चाहिँ लोक गीत सङ्गीतमा चाहिँ अलिक भड्क्यौलो खालको ल्याउने गायक भनेर पनि, अलिकति भड्क्यौलो भित्र्याउने मान्छे भनेर पनि चिन्नुहुन्छ।
होइन, त्योभन्दा पनि लोकगीत बजार कस्तो छ भने निकै ठुलो बजार, एउटा समुद्रभन्दा पनि ठुलो भएको हुनाले गर्दा सबैले फरक फरक टेस्ट दिनुपर्छ।
जस्तै ढाडे बिरालोबाट होइन तपाईँले।
कसैले सेन्टिमेन्टलमा जम्नु पर्यो, कसैले एक खालको धार, कसैले अर्को खालको धार, त्यो धारको सँगै प्रकाश कटुवाल अलिकति फरक धारको भएको हुनाले गर्दा केही साथीहरू, केही व्यक्तिहरूलाई चाहिँ प्रकाश कटुवालको टेस्ट चाहिँ कतिलाई मन नपर्न पनि सक्छ, तर धेरैले रुचाएको चाहिँ पाउँछु। किनभने युट्युब भ्युवर्स पनि धेरै जाने होइन, प्रकाश कटुवालले यस्तै गीतहरू गाउँछ है, यो मान्छेको त्यो रमाइलो गीत हुन्छ, हेर्न पर्छ भन्ने खालका दर्शकहरू पनि पाउँछु मैले चाहिँ।
ओके, यो यस्तो खालको गीत सङ्गीत आइरहँदाखेरि होइन, अब यो साँच्चीकै प्रकाश कटुवाल चाहिँ भ्युवर्सलाई हेर्ने हो कि अलिकति मौलिकतालाई हेर्ने हो कि अलिकति हुन्छ नि कालान्तरलाई हेर्ने हो कि के गर्नुहुन्छ खासमा?
यस्तो छ, मैले पहिलो कुरा त हामीले अब सङ्गीत बजार कता गयो भन्ने हेर्नु पर्यो होइन। हिजो अडियो क्यासेट बिक्ने बेलामा अडियो कस्तो खालको बिक्छ त्यहीमै ध्यान दिनु पर्थ्यो। त्यसमाथि सिआरबिटी पिआरबिटी आयो, त्यही खालका चल्नीमा जान पर्यो। अहिले अन्तिम टावरमा आएर अलिकति रोयल पयल अलिकति युट्युबमा आउँदाखेरिमा युट्युबमा पनि दर्शकले कस्ता गीतहरू रुचाउँछन् भन्नेतिर हामीले ध्यान दिनुपर्छ नै। किनभने युट्युबको जमाना छ, युट्युबको मार्केट छ, युट्युबको बजार छ, त्यो बजारलाई हामीले क्याच त गर्नै पर्छ होइन। अलिकति ध्यान युट्युबलाई पनि दिनुपर्छ। र मैले अलिकति सङ्गीतको यो बजारमा मैले पहिला पहिला गाएका गीतहरू, संस्कृतिका जगेर्ना गर्ने गीत पनि गाएर हेरेँ, सेन्टिमेन्टल गीतहरू, धेरै रुवाउने गीतहरू पनि हेरेँ, सन्देशमूलक गीत पनि हेरेँ, तर कहिल्यै पनि प्रकाश कटुवाललाई ती गीतहरूले चाहिँ चिनाउन सफल भएन। तर जब ढाडे बिरालो, चोर बिरालो यस्ता यस्ता गीतहरू होइन, लुते बिरालो, साँडे गोरु झैँ, यो रक्सीको गन्ध, यस्ता यस्ता गीतहरू चाहिँ अलिकति क्याची भएर ठ्याक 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 दर्शकको चाहिँ कानमा आँखासम्म पुगेका गीतहरू चाहिँ यस्तै चाहिँ रुचाइएछ। एउटा प्रमाण पनि भएको छ प्रकाश कटुवालसँगै जोडिएर ढाडे बिरालो उपनाम जोडिँदाखेरि खुसी चाहिँ लाग्छ।
जे होस्, यस्ता गीतहरूले एकदम छिट्टै बजार लिन्छ होइन।
जे होस् अलिकति फरक धार, जस्तै बजारमा हेर्ने हो भने केही कलाकारहरूको
ट्रेन्डिङ नम्बर 1 चाहिँ स्योर हो गीत निक्लेपछि फेरि।
मलाई लाग्छ युट्युब बजारमा पहिलोचोटि हलचल एउटा चाहिँ नि नेपालै हल्लाउन सकेको गीत चाहिँ ढाडे बिरालो हो। किनभने एक दिनमा 20,000 कटेका गीतहरू कहिले पनि मैले देख्न पाइनँ। चलचित्रका गीतहरू पनि त्यसरी जाँदैन थिए होइन।
र एकै दिनमा 5 लाख गएको आजभन्दा 6 वर्ष 5 वर्ष पहिला चाहिँ एकै दिनमा 5 लाख गएको त्यो इतिहास चाहिँ थिएन। अहिले 1 करोड दिनमा जानु जस्तै खालको त्यो बेलाको मार्केट हो। त्यस कारणले पनि एक खालको युट्युबमा चाहिँ अलिकति विकासै गरायो कि भन्ने मलाई लाग्छ।
प्रकाश दाई केही समय अगाडि विवादमा आउनुभएको थियो होइन, कतिले चाहिँ ए चर्चामा आउनको लागि गर्यो होइन, प्रकाश कटुवाललाई चर्चामा आउनलाई त्यस्तो खाले फन्डा ल्याउनुपर्छ हो त दाइ?
होइन, सबैले बुझ्न जरुरी छ होइन। म किनभने म हिजोको दिनमा चर्चित हुने भए म धेरै कलाकारसँग सङ्गत पनि गरेँ, हेरेँ, कतिसँग फोटो खिच्ने अवसर पनि मिल्यो होइन, कतिसँग सङ्गत गरेर सँगै एउटै स्टेजमा गाउने अवसर पनि मिल्यो।
हो
पहिला पनि विवाद हुन्थ्यो होला होइन। एउटा संयोगवश पछिल्लो घटना चाहिँ एउटा चाहिँ नचाहँदा नचाहँदै घटेको घटना हो। त्यो घटनालाई हामीले फेरि सम्झिराख्नुपर्छ, त्यसलाई फेरि केलाएर दर्शकहरूको मन दुखाउनुपर्छ भन्ने मलाई लाग्दैन।
होइन, धेरैले हुन्छ नि दर्शकको मन होइन कि तपाईँले हुन्छ नि कतिले भने फन्डामा आउनको लागि, चर्चामा आउनको लागि प्रकाशले रचेको त्यो फन्डा हो, नभए त्यस्ता कुरा भन्ने जस्तो कुरा आइरहेको थियो, तपाईँलाई गाली पनि आइरहेको थियो होइन।
होइन होइन, प्लिज मलाई म त्यो गालीको कदर गर्छु नै होइन। सबै हामीले गरेका कामहरू, सबै हामीले बोलेका चिज 100मा 100, 100मा 100 गलत चाहिँ होइनन् भन्न सक्नु हुँदैन हामीले, किनभने दर्शकले दिएको त्यो कमेन्ट हामीले पचाउन सकेनौँ भने त्यो दर्शकले दिएको राम्रो कमेन्टले हामीलाई उचालेको उचालै एक दिन पछार्छ। त्यस कारणले गर्दा ती नराम्रा कमेन्टलाई पनि म एक्सेप्ट चाहिँ गर्छु होइन, तर म दर्शकप्रति मेरो गुनासो छँदै छैन। एउटा नचाहँदा नचाहँदै बिचमा घटेको घटना मलाई चित्त दुखेर एउटा स्ट्याटस मार्फत चाहिँ त्यो स्क्यान्डल मचिएको घटना हो। त्यो घटनालाई फेरि सम्झनुहुन्छ, त्यो घटनालाई लिएर प्रकाश कटुवाल चर्चित हुन खोज्यो भन्दिन दर्शकलाई चाहिँ प्लिज मेरो विनम्र अनुरोध छ, त्यो होइन मेरो, एकचोटि मलाई बुझिदिनुहोस्।
त्यसै पनि चर्चामा छ नि प्रकाश कटुवाल होइन, आफ्नै गीत सङ्गीत आफ्नै प्रतिभाले चर्चामा हुने।
होइन, मलाई गीतै गाएर दर्शकको मनै जित्न मन छ मलाई, किनभने म गीत गाउने मान्छे हो, सिर्फ लोकगीत गाउने मान्छे हो। म लोकगीत गाएरै म यो क्षेत्रमा नमरुन्जेल, मेरो सास रहन्जेल गीत सङ्गीतमा लागेरै बाँच्छु भन्ने मैले सपना बोकेर हिँडेपछि मैले कसैसँग जोडिएर मलाई नाम जोडेर म चर्चित हुनु छैन, कसैसँग नाम जोडेर म घाटामा गएको छु, त्यो त मैले सोह्रै आना भोगेको छु। तर मलाई प्लिज यस्तो चिजहरूमा मलाई नजोडिदिनको लागि मेरो विनम्र अनुरोध छ। र मेरो चाहना कसैको चित्त दुखाउने, कसैलाई मार्कामा पार्ने, कसैलाई अप्ठ्यारोमा पार्ने मेरो चाहना मेरो इतिहासमै छैन। मसँग सङ्गत गरेका केही साथीहरूलाई थाहा हुनसक्छ प्रकाश कटुवालको व्यवहार के हो भन्ने कुरो होइन। कतिपयले सङ्गत नगरेको साथीहरूलाई यो भ्रम हुनसक्छ, त्यो भ्रम चाहिँ चिरिन पर्छ। र म गीतै गाएर तपाईँहरूसँग तपाईँहरूको मन जित्न चाहन्छु।
ओके, यो प्रकाश दाइले अर्को पनि मैले कुरा सुनेको थिएँ, खुसीको खबर, गीत गाएरै Guinness Book of the World Record राख्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ, के हो यो चाहिँ?
एउटा यस्तो भयो, मैले एकचोटि प्रयास पनि गरेँ, हेरेँ मैले पहिला के रहेछ त यो वर्ल्ड रेकर्डको विषयमा के रहेछ, कति घन्टा गीत गाउन सकिँदो रहेछ, कति घन्टा गाएर रेकर्ड राख्नु भएको छ भने एकजना इन्डियाको साथीले राख्नु भएको रहेछ 4 दिन 125 घन्टा भनौँ न, 125 घन्टा चाहिँ उहाँले राख्नु भएको रहेछ। त्यसपछि मैले तयारीको लागि चाहिँ मैले जो वर्ल्ड रेकर्डको ज्ञान जो जोसँग छ मैले उहाँहरूसँग केही सल्लाहहरू पनि लिएँ होइन। र सल्लाह लिने क्रममा मैले लगभग लगभग आँट पनि गरिसकेको छु। र मेरो अलिकति समय त्यस्तै त्यस्तै म विदेशतिर बढी कार्यक्रम, त्यसपछि मैले रेस्टुरेन्ट व्यवसायमा अलिकति हात हालेको हुनाले गर्दा मलाई अलिकति व्यवसायले पनि मलाई पेल्दै पेल्दै धकेल्दै म फुर्सदिलो टाइम भएन। त्यस कारण पनि कुनै न कुनै समय यो धरतीमा सङ्गीतमै रहिरहने मान्छे हो म, कुनै न कुनै समय म एकचोटि प्रयास चाहिँ गर्छु।
ओके,
सम्भावना भाग्यले साथ दिएछ त्यो रेकर्ड तोड्न सक्छु, प्रयास नै ठुलो कुरो हो होइन।
ओहो,
यदि चाहिँ नि मलाई भाग्यले साथै दिएन, मेरो शरीरले चाहिँ कामै गरेन, मेरो आवाजले मलाई साथ दिएन भने म विफल हुन्छु, त्यो बुझेको छु। एकचोटि प्रयास चाहिँ गर्छु, 130 घन्टा कटाउँछु भन्ने सोचले म त्यो क्षमता राख्छु भन्ने प्रयास चाहिँ गरेको छु। हेरौँ कस्तो हुन्छ अब यो, किनभने अहिले घोषणा नगरौँ, मैले सोचाइ चाहिँ राखेको छु कुनै न कुनै समय यो चिजलाई म जसरी नै निरन्तरता दिन्छु भन्ने मैले आशा गरेको छु।
अर्को पनि गीत सुन्छु दाइको गीत, दाइसँग कुरा गरिरहँदा गीत सुनेन भने त खल्लो हुन्छ कि।
अलिकति आज स्वर भाँसिएर गाउनै नसक्ने अवस्थामा ट्याक्कै यो फेरि ओएसनेपालको आजको यो अवार्डले हामीलाई जुराइदियो होइन। आजको यो नोमिनेसनसँगै फेरि मोही खाउँला बोड्कामा भन्नेबाट म पनि एउटा काठे गायकबाट उत्कृष्ट गायक टप 5मा परेको रहेछु। त्यसको लागि म ओएसनेपाललाई धन्यवाद पनि दिन चाहन्छु। यति बेला तपाईँको लागि एउटा फुलफुलो केसरी। हे कि त भन्देऊ भयो ज्यान भर, भोलि भोलि भनेर नटार, फुल फुल्यो केसरीलाई देऊ माया हुन्न त्यसरी, फुल फुल्यो केसरीलाई देऊ माया हुन्न त्यसरी। यो काठे क्षेत्रमा अत्यन्तै रुचाइएको गीत हो।
ओके, पछिल्लो समय दर्शकहरूले कस्तो खालको गीत सङ्गीत चाहिरहेछन्, कस्तो खालको रुचाइरहेछन्, तपाईँको के छ आउँदो दिनमा?
अहिले चाहिँ फेरि जमाना कस्तो आयो भने कहिले कहिले पुराना ती बाउबाजेले गुन्जाइरहेका ती आमाहरूले गाउने गीतहरू फेरि रिपिट भएका हुन् कि, तिनै संस्कृति जन्य गीतहरू चाहिँ फेरि रिपिट भएर चाहिँ दर्शक श्रोताले रुचाउन थालेका हुन् कि भन्ने चाहिँ मलाई लागिसकेको छ। र बिचमा कस्तो पनि एउटा एक खालको ट्रेन्ड आयो भने 150-200 कोरस नचाहेर एकदम चलचित्र जगतका होइन अलिकति चलेका अनुहारहरू ल्याएर पनि लोकदोहोरीमा नचाहेर पनि गीत चलाउने प्रवृत्ति पनि आयो। फेरि एउटा दुईटा गीत चले, सयौँ गीतहरू डुबे। फेरि अहिले पछिल्लो नयाँ ट्रेन्ड के आयो भने फेरि तिनै टिपिकल गीतहरू गाउँले वेशभूषामा सजिएका होइन, तिनै गाउँठाउँमा बाबुबाजेले गुन्जाइरहने तिनै रत्यौलीमा गाउने गीतहरू फेरि त्यो खालको ट्रेन्ड खर्चै नगरे पनि 40-50 हजार भिडियो गरेर पनि गीत राम्रो भयो भने दर्शक श्रोताले रुचाउने खालको गीतहरू आइसकेको छ। अलिकति म चाहिँ आफै पनि कमेडी गीत बेसका गीतहरू गाउने भएको हुनाले गर्दा एउटा चाहिँ मैले अहिले नयाँ गीत चाहिँ गरेको छु, सुन्तलीको चाउरेको गाला छेउमा नजाऊ बाँदरले मोही खाला भन्ने एउटा नयाँ गीत फेरि मैले यो तिहारपछि रिलिज गर्ने तयारी गरेको छु।
थोरै सुन्न मिल्छ दाइ?
मिल्छ मजाले। हे तिमी बसमा म थोत्रो टडकमा, भेटौँला नि पुतली सडकमा। तिमी बसमा म थोत्रो टडकमा, भेटौँला नि पुतली सडकमा। सुन्तलीको चाउरेको गाला छेउमा नजाऊ बाँदरले मोही खाला, हाय हाय छेउमा नजाऊ बाँदरले मोही खाला। यसै गीत हो,
अह, दाइको चाहिँ बाँदरले मोही नखाओस्, राम्रै तरुनीहरूले खाउन्। धेरै धेरै शुभकामना।
कमेडी बेसको गीत हो, एकदमै रुचाइन्छ, माया गरिन्छ भन्ने आशा चाहिँ गरेको छु।
स्टेजमा धेरै दर्शकहरूको होइन साथ पाइन्छ, हुटिङ पाइन्छ है दाइ यो गीतमा, यस्तो खालको गीतमा।
जे होस्, यो एक त स्टेज फेभरकै गीत हो, स्टेजमा झ्याम्मा म्युजिक बन्ने बित्तिकै झ्याप्पै नाचौँ नाचौँ लाग्ने गीत हुन्छ होइन। त्यो
यस्तै गीत सङ्गीत निकाल्ने भएर होला प्रकाश कट्वाल नेपालमा भन्दा प्राय बसाइ चाहिँ बाहिरै हुन्छ।
होइन, विदेशमा पनि एउटा किनभने काटे क्षेत्रमा लगभग 3 नम्बर प्रदेशबाट कमै मात्राका कलाकार हुनुहुन्छ विदेश हिँड्ने होइन, त्यसमाथि पनि विदेशमा माया गरेर रुचाइदिएर बोलाइदिनुहुन्छ, त्यही नै ठुलो कुरो। मेरो एउटा गौरव, एउटा मैले सङ्गीतमा लागेको
नेपालमा नढाँटी भन्नु त वर्षमा कति महिना चाहिँ कति दिन चाहिँ बस्नुहुन्छ?
होइन। बस्न त धेरै त नेपालमै बस्छु, तर कार्यक्रम अलिकति बढी जसो चाहिँ विदेशमै धेरै नै हुन्छ होइन, माया गर्नु भएको छ। जे होस्, यो खुसीको कुरा, एउटा नेपाली कलाकार विदेशमा गएर नेपाली दर्शकको मन जित्नु, नेपालमा एउटा चाहिँ आफ्नो जन्मथलोलाई त्यागेर केही समयको लागि वैदेशिक रोजगारको लागि विदेश जाने साथीहरूलाई त्यहाँ गएर पनि रमाइलो दिलाउँदा यो चाहिँ उहाँहरूको दिनभरिको त्यो शारीरिक थकाइलाई चाहिँ एउटा चाहिँ रमाइलोमा परिणत गरेर त्यो वर्षौँदेखिको दिमागलाई अलिकति मोडिफाई गरेर रमाइलोमा गाउँठाउँलाई सम्झाउनु झल्काउनु चाहिँ यो हाम्रो कर्तव्य पनि हो। उहाँले बोलाए अनुसार हामीले कार्यक्रम गर्न सकेका छौँ। जे होस्, यो माया यो खुसी सदैव रहन्छ भन्ने आशा गरेको छु।
ओके, अब अर्को कुरा, तपाईँ लोकदोहोरी क्षेत्रमा हुनुहुन्छ होइन, तपाईँ पनि निरन्तर गीत गाउने सोचमा पनि हुनुहुन्छ। अर्को बहिनी आज धादिङबाट होइन, कमला, एकदमै धेरैले रुचाउनु भएको छ, राजु परियार दाईलाई पनि आछु आछु बनाउनु भएको थियो, त्यो उहाँको बारेमा के भन्नुहुन्छ, कस्तो लाग्यो, हेर्नु भएको छ कि छैन उहाँको प्रतिभा,
कमला बहिनी एउटा नयाँ पुस्ता हो। अब हामी मरेर जाँदाखेरिमा सङ्गीत अब मर्छ भन्ने एउटा हामीलाई त्यो जुन डर भइरहेको बेला एउटा कमला बहिनी जस्तो यो सङ्गीत बजारमा आएर त्यति राम्रो प्रतिभा आउनु भनेको यो हाम्रो लागि भाग्यको कुरा हो। यो राज्यले कमला बहिनी जस्तोलाई संरक्षण गर्नुपर्छ, किनभने त्यति सानो बहिनीले सानै उमेरमा एउटा दोहोरी गाएर यति धेरै कयौँ कयौँ दर्शकको मन जित्नु भनेको अब मलाई आशा छ कि एउटा सङ्गीत बजार चाहिँ फेरि कमला बहिनी जस्तोले धान्नुहुन्छ। त्यस कारणले हामीभन्दा पछाडिको पुस्ता कमला बहिनी जस्ता छन् भन्ने एउटा गर्व गर्ने आशाको बिन्दु चाहिँ बनेको छ।
के भन्नुहुन्छ? दसैँ पनि नजिकै छ, अब दसैँमा पनि व्यस्त हुनुहुन्छ होला कार्यक्रमहरूमा, दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ भाइ?
विशेष त अब दसैँ आइसकेको छ होइन, बडा दसैँ, त्यसै गरी शुभ दीपावली, त्यसै गरी छठ, तीनवटा कार्यक्रम हाम्रा भव्य कार्यक्रम नजिक आइसकेका छन्। सम्पूर्ण स्वदेश तथा विदेशमा छरिएर बस्नु नेपाली मन, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई बडा दसैँ तथा शुभ दीपावली छठको सम्पूर्णलाई शुभकामना व्यक्त पनि गर्छु। हाँसी खुसी रहनुहोस्, जे छ त्यसैमा रमाउनुहोस्, भएको मात्रै त्यसलाई चाहिँ कदर गरेर आफ्नो ठाउँमा जम्नुहोस्, नभएको चिजलाई ऋणपान गरेर दसैँलाई मनाउनु हुँदैन। हामीसँग जे छ त्यसैमा रहनुपर्छ। सानो मुटु भएको मान्छेले सानै ढङ्गले मनाउनुपर्छ, ठुलो मुटुले ठुलै ढङ्गले आफ्नो गच्छे अनुसार दसैँलाई मनाइदिनुहोस्, कोही पनि दुखी नहुनुहोस्। सदैव यसै गरी गीत सङ्गीतलाई पनि माया गरिदिनुहोस्। तपाईँका दिनहरू सबैका शुभ रहन्। सबैलाई thank you very much भन्न चाहन्छु।
जहाँ जाँदा एउटा टुक्का सुन्छ अनि हामी जान्छौँ।
जाँदै जाँदै कुन गीत गाउँ त है, अहिले रुचाएकै पुरानो गीत एउटा, अब किनभने अत्यन्तै भाइरल भएको गीत, चोरी खान पल्केको ढाडे बिरालो। हे हे सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, छाडा हुँदै गाछ अचेल तिम्रो पैरान, तिमीले मलाई पार्यौ नि पिरालो, दसैँ आए नि पिरालो नआए पनि पिरालो, दसैँ आए नि पिरालो नआए पनि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, हाय चोरी खान पल्केको यो ढाडे बिरालो। Thank you very much, धन्यवाद।
हस्, thank you.